हामीले अब स्थानीयदेखि लिएर केन्द्रसम्म हामीले अब भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ भनेर हामी लागेका छौँ। अब अहिले तपाईँहरूले केन्द्रमा देखिहाल्नुभयो, 20औं वर्षदेखि चाहिँ देशलाई लुटेर खाएर लुटी खाने भुटी खानेहरूले चलाएर आज भएभरको सम्पूर्ण कल कारखानाहरू बेचेर खाए, माटो बिनाको नागरिक बनाएर जसरी बेची खाने जुन एउटा गिरोह मानव तस्करहरूलाई आज चाहिँ पक्राउ गरेको छ। एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुराहरूको कण्ठस्थ पाठ गराइएको थियो र त्यसपछि अहिले चाहिँ यो 8 नम्बरमा बस पार्कको नाममा आयोजनाको नाममा जुन भ्रष्टाचार भइरहेको तथ्याङ्कहरू निक्लिरहेको छ र 28वटा सखुवाको टोना चाहिँ निकालिएको अवस्था छ। अब त्यसलाई हाम्रो सिधा भाषामा हामी जस्तो लपन छप्पन नजान्ने मान्छेलाई त्यसलाई हामी तस्करै भन्छौँ। भनेपछि यी यस्ता तस्कर देखि लिएर योजनाका नाउँमा कर्मचारी तन्त्र हाबी भएको कारणले गर्दाखेरि र यी यस्ता अनेकौँ भ्रष्टाचारहरूलाई चाहिँ अब मेयर साहबले हिजोको दिनमा बोकेका फाइलहरू अब पल्टाउनुपर्छ। हाम्रो लागि प्रधानमन्त्री भनेको मेयर साहब हो। मेयर साहबले भ्रष्टाचारीहरूलाई हिजोको दिनमा कारवाही गर्छु भनेर चाहिँ फाइल बोकेर हिँड्नुभएको थियो। अब त्यो फाइल खोलिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो चाहिँ प्रत्येक सोमबार नगरपालिकामा यो प्लेकार्ड लिएर उभिने हाम्रो एउटा उनी स्लोगनै बनाएका छौँ। अब जबसम्म राज्य डगमगाउँदैन, राज्यले जुन अहिले भण्डाफोर गरेको छ मानव तस्करको विरुद्धमा, त्यो मानव तस्करदेखि लिएर अनेकौँ भ्रष्टाचारहरूको फाइल खोल्दैन तबसम्म हामी यसरी नै छौँ, यसरी नै उभिनेछौँ।
जसरी यहाँ
हिजोको दिनमा दलाल विरुद्ध म आफै लडिरहँदाखेरि, मानव तस्कर विरुद्ध म लडिरहँदाखेरि मानव तस्कर कतिपय मेन पावरहरूले त के गर्न सक्छस्, हामीसँग राजनीतिक पावर छ भनेर भन्थ्यो क्या। अनि त्यो भन्दाखेरि चाहिँ केही कुराहरू राखिदिनु भएदेखि हुन्थ्यो भन्न खोजेको हो।
कुरै सुनेन है। त्यस्तो हाम्रो कुरा भएको छ नि होइन, अब कुरै नसुन्ने मेयरलाई के भन्ने ल।
यो भ्रष्टाचारी विरोधी तपाईँहरूको आन्दोलन छ, खास गरी के का लागि किन सुरुवात गर्नुभएको, अझै धेरैलाई प्रश्न पार्दैन।
किन, के को लागि, कसको लागि, कसलाई भन्ने प्रश्नै छैन नि। आज देशमा र देशमा मात्र होइन, स्थानीय तहदेखि लिएर जरादेखि लिएर टुप्पासम्म भ्रष्टाचारले आतङ्क पारेको एउटा देश हामी नेपाली नागरिक भएकोले गर्दाखेरि तपाईँ हाम्रो जिम्मेवारी रहन्छ। हामीले अब स्थानीयदेखि लिएर केन्द्रसम्म हामीले अब भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ भनेर हामी लागेका छौँ। अब अहिले तपाईँहरूले केन्द्रमा देखिहाल्नुभयो, 20औं वर्षदेखि चाहिँ देशलाई लुटेर खाएर लुटी खाने भुटी खानेहरूले चलाएर आज भएभरको सम्पूर्ण कल कारखानाहरू बेचेर खाए। अब हुँदा हुँदा आफ्नै नेपाली जनतालाई चाहिँ एउटा शरणार्थीको एउटा ठप्पा, एउटा देश बिनाको, एउटा भनौँ न देश बिनाको माटो बिनाको नागरिक बनाएर जसरी बेची खाने जुन एउटा गिरोह मानव तस्करहरूलाई आज चाहिँ पक्राउ गरेको छ। भनेपछि आज यो मानव तस्करको जालो मात्रै छैन, यहाँ त धेरै धेरै डरलाग्दो जालोहरूले चाहिँ बेरिएको छ भन्ने एउटा ऊ लिएर चाहिँ यहाँ यस्तो खालको खाडल छ, डरलाग्दो चाहिँ भ्रष्टाचार भइरहेछ, तस्कर भइरहेको छ। अब खबरदारी गाउँबाटै, टोल टोलबाट, वडाबाट, नगरपालिकाबाट, स्थानीय तहबाट चाहिँ टोल टोल आवाज उठाउनको लागि चाहिँ हामी आज यहाँ छौँ। र आजको विशेष गरेर चाहिँ स्थानीय लेभलमा हामीले नगरपालिकामा आउनु कारण चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जहिलेदेखि म यो अभियानमा मेयर साहबसँग जोडिएको थिएँ त्यही बेलादेखि चाहिँ मैले के थाहा भने एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुराहरूको कण्ठस्थ पाठ गराइएको थियो। र त्यसपछि अहिले चाहिँ यो 8 नम्बरमा बस पार्कको नाममा आयोजनाको नाममा जुन भ्रष्टाचार भइरहेको तथ्याङ्कहरू निक्लिरहेको छ र अब त्यो सँगसँगै यहाँ भित्री अब अस्ति भर्खर पनि मैले चाहिँ एउटा खाडल खनेर 28वटा सखुवाको टोना चाहिँ निकालिएको अवस्था छ। अब त्यसलाई हाम्रो सिधा भाषामा हामी जस्तो लपन छप्पन नजान्ने मान्छेलाई त्यसलाई हामी तस्करै भन्छौँ। भनेपछि यी यस्ता तस्कर देखि लिएर योजनाका नाउँमा कर्मचारी तन्त्र हाबी भएको कारणले गर्दाखेरि र यी यस्ता अनेकौँ भ्रष्टाचारहरूलाई चाहिँ अब मेयर साहबले हिजोको दिनमा बोकेका फाइलहरू अब पल्टाउनुपर्छ, धुलो टकटकाउनुपर्छ। त्यो धुलो टकटकाएकोबाट त्यसबाट के के को को पर्छ, जसरी आज प्रधानमन्त्री प्रचण्डले कारवाही गर्नुको लागि खुट्टा कमाउनु भएको छैन, त्यसै गरी हाम्रो लागि प्रधानमन्त्री भनेको मेयर साहब हो। मेयर साहबले भ्रष्टाचारीहरूलाई हिजोको दिनमा कारवाही गर्छु भनेर चाहिँ फाइल बोकेर हिँड्नुभएको थियो। अब त्यो फाइल खोलिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो फाइल खोल्ने क्रममा तपाईँ खुट्टा नकमाइदिनुहोस्। यो मेरो, म चाहिँ मेयर हो, चाहिँ यो नगर के अरे नगरको जनप्रतिनिधि हो, मैले काम गर्न सक्दैन अथवा के गर्न सक्दैन भनेर चाहिँ तपाईँ अलिकति पनि नहिचकिचाउनु होला।
तपाईँले अस्ति भर्खर पनि हाम्रो यहाँ नगरपालिकामा भ्रष्टाचार विरुद्धको एउटा चाहिँ नारा जुलुसै भएको अवस्थामा हामी एउटा सानो एउटा सचेत नागरिकको हैसियतले मेयर साहबलाई चाहिँ साथ दिन, समर्थन दिन, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् भनेर चाहिँ एउटा दबाब पनि हुन्छ र हौसला दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ।
जसरी अब यो समग्रमा तपाईँहरूको आन्दोलन हेर्दाखेरि अथवा तपाईँ विरोध हेर्दाखेरि तपाईँहरूको सङ्ख्या थोरै देखिन्छ, किन भ्रष्टाचारीलाई के अरे संरक्षण गर्नुपर्छ अरूको मान्यता हुन्छ अथवा के छ, किन थोरै तपाईँहरूसँग मान्छे आउनुभयो भन्ने कुरा नै अलिकति मान्छेमा चासोको विषय हुन्छ।
यस्तो हो, यहाँ हेर्नुहोस् न, विद्रोह भनेको एउटाबाटै सुरु हुन्छ। मैले पनि मङ्सिर 4 को चुनाव त म एक्लैले लड्न खोजेको आँट गरेँ अन्त मैदानमा त म एक्लै थिएँ नि त पहिला त। त्यसपछि साथीहरू जोडिँदै जोडिँदै आएर लास्टमा 16,606 आएको हो नि त। त्यस्तै गरेर यो थोरै समूहलाई चाहिँ किन चाहिँ भनेर त्यो प्रश्न गर्नुभन्दा पनि अब हाम्रो कतिपय नेपालीहरूको बानी छ फेसबुकमा आफू राष्ट्रवादी बन्ने, देशभक्त बन्ने, म जस्तो चाहिँ देशलाई माया गर्ने व्यक्ति कोही पनि छैन भनेर हामी कमेन्ट मात्रै गर्छौँ, तर व्यवहारिक रूपमा फिल्डमा उत्रेर का चाहिँ साथ दिन कमै हुन्छन्। तर पनि फेसबुकबाट भए पनि उहाँहरूले राम्रै कमेन्ट गरिराखेकै हुन्छ। तर अब भौतिक रूपमा साथ दिए पनि अथवा चाहिँ प्रत्यक्ष रूपमा के अरे अप्रत्यक्ष रूपमा साथ दिए पनि आखिर भ्रष्टाचार विरुद्धै साथ दिएकै हो। त्यसैले गर्दाखेरि आज हामी अब जे जति छौँ अब बिस्तारै बिस्तारै बढ्ला, नबढे पनि हाम्रो चाहिँ प्रत्येक सोमबार नगरपालिकामा यो प्लेकार्ड लिएर उभिने हाम्रो एउटा उनी स्लोगनै बनाएको छौँ। अब जबसम्म राज्य डगमगाउँदैन, राज्यले जुन अहिले भण्डाफोर गरेको छ मानव तस्करको विरुद्धमा, त्यो मानव तस्करदेखि लिएर अनेकौँ भ्रष्टाचारहरूको फाइल खोल्दैन तबसम्म हामी यसरी नै छौँ, यसरी नै उभिनेछौँ।
जसरी यहाँहरू भानुचोकमा पनि हिजो अस्ति गर्नुभयो, त्यसै गरी यो धरानका कुन कुन भागमा तपाईँहरूको यसरी नै कार्यक्रम गर्ने हो?
हामीले सोमबार यहाँ राखेका छौँ, अब फेरि सल्लाह गरेर फेरि हामी मालपोतमा पनि जान्छौँ, कर कार्यालयमा पनि जान्छौँ, चाहिँ के अरे खानेपानीमा पनि जान्छौँ, जति पनि सरकारी कार्यालयहरू छ सबैमा हामी जान्छौँ। र बिपीमा अब यसपछि
तर भ्रष्टाचार त सरकारी कार्यालयमा मात्रै हुँदैन नि, अरू पनि ठाउँहरू छ।
चाहिँ हामी बिपीमा जाँदैछौँ। यसपछि चाहिँ हाम्रो टार्गेट बिपीमा छ।
त्यो त तपाईँहरूको जुन केन्द्रित देखियो अहिले हजुरले भनेअनुसार यो सरकारी अड्डा मात्रै केन्द्रित, तर भ्रष्टाचार त जहाँ पनि हुन सक्छ नि।
हजुर, त्यही भएर मैले भन्दैछु, हिजोको दिनमा दलाल विरुद्ध म आफै लडिरहँदाखेरि, मानव तस्कर विरुद्ध म लडिरहँदाखेरि मानव तस्कर कतिपय मेन पावरहरूले त के गर्न सक्छस्, हामीसँग राजनीतिक पावर छ भनेर भन्थ्यो क्या। अनि त्यो भन्दाखेरि चाहिँ हामीलाई अचम्म लाग्थ्यो कि कसरी राजनीतिक पावर राजनीतिक पार्टीले चाहिँ संरक्षण गर्दो रहेछ त भनेर हुन्थ्यो। त्यो पनि हामी लड्थ्यौँ। आज एउटा हिजोको दिनमा अब चेलीबेटी उद्धार गर्दाखेरि त कहाँ जान्छस् जा, मलाई उ त्यो छैन, हामीलाई डर छैन, त मसँग ठुल्ठुलो मान्छेहरूको चाहिँ संरक्षण छ, आँट छ, भर त्यो छ भनेर भन्थ्यो, धम्की दिन्थ्यो। तर आज कसरी रहेछ भन्ने कुरा त तपाईँहरूले स्पष्ट बुझिहाल्यो। र अस्ति चुनावकै बेलामा पनि माधव कुमार नेपालले फ्री भिजा फ्री टिकट को नाउँमा चाहिँ अब जनतालाई वैदेशिक रोजगार पठाउने यस्ता कुराहरू सार्वजनिक भएकै हो। अनि यहीँबाट हामीले चाहिँ बिस्तार बिस्तार बुझ्दै बुझ्दै जाँदा त यहाँ त राजनीतिक पार्टी नै मान्छे बेच्नलाई चाहिँ उद्धत रहेछ भन्ने कुरा हामीले बुझिहाल्यौँ। त्यो भएकोले गर्दाखेरि हामीले सरकारी तहमा मात्रै होइन, स्थानीय लेभलदेखि चाहिँ अब भ्रष्टाचार मानव तस्कर दलाल विरुद्ध चाहिँ अब स्थानीय लेभलदेखि नै जनता जागित भइसकेको छ। अब चाहिँ मान्छे बेच्ने होइन, चेलीबेटी बेच्न पाइँदैन, युवाहरूलाई चाहिँ वैदेशिक रोजगार पठाउने न्युमा चाहिँ उनीहरूलाई अल्पत्र पार्न पाइँदैन। यस्ता खबरदारी हाम्रो सबै ठाउँमा हुन्छ।
जस्तै कि अस्ति तपाईँले
हजुरलाई एउटा सोध्नु मलाई मन लाग्यो, जस्तो कि यो अहिले एकदम नितान्त व्यक्तिगत अथवा नितान्त नागरिक स्तरबाट भइरहेको यो कार्यक्रम हो या त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम हो, यो पनि प्रश्न पारिदिनु।
होइन, यसमा पार्टीको कुनै पनि होइन, यो चाहिँ पार्टीको कुनै पनि संलग्नता छैन है। म चाहिँ अहिले भर्खर अब बाहिर अब कमिटी गठनबाट सिधै यहाँ आएकोले गर्दाखेरि मेरो यो ब्याज लगाइएको छ, तर पनि मैले ब्याज छोड्ने प्रयास गरेको छु। तर यो चाहिँ हाम्रो पार्टीगत होइन, यो चाहिँ नितान्त म एउटा धराने जनता, एउटा नेपाली जनता भएको नाताले र हामी सबै चाहिँ एउटा सचेत नागरिक भएको नाताले आफ्नो जिम्मेवारी पुरा गर्न आएको। यहाँ पार्टीको कुनै पनि संलग्नता छैन। यो भ्रम चाहिँ भ्रमित नहुनलाई कोही पनि। र यहाँहरू सबैजना सचेत नागरिक जो जो हुनुहुन्छ, घोपामा त्यत्तिकै अब चाहिँ समस्या छ। अस्ति भर्खर कतिपटक चाहिँ मैले थाहा पाइसकेँ कि अब के अरे बिरामीलाई अपरेसनको डेट दिने अनि अपरेसन नगर्ने, बारम्बार बिरामीलाई फर्काइने यस्ता खालको चाहिँ खेल एउटा बिरामीसँगको स्वास्थ्यसँग खेल भइरहेछ। र अनेकौँ यो अब बिपीमा भ्रष्टाचार भएको कुराहरू तपाईँहरू सबैले सर्वविदितै छ, बारम्बार यो कुरा बाहिर आइरहेको छ। अब त्यसले गर्दाखेरि चाहिँ यसमा यो पार्टीको मात्रै पार्टीको समर्थन आफ्नो ठाउँमा होला, तर हामी एउटा सचेत नागरिक भएकोले गर्दाखेरि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ यो भ्रष्टाचारी दलालहरूलाई चाहिँ दलाल मुक्त समाज बनाउन अब नागरिकै जाग्नुपर्छ, आम नागरिकै जाग्नुपर्छ।
हामी आम नागरिकको रूपबाट अहिले हामी कार्यक्रम गरिरहेका छौँ।
हो हो हो, भले हाम्रो सङ्ख्या थोरै होस्, त्योसँग सरोकार छैन, तर हामी एक्लै भए पनि प्ले कार्ड लिएर उभिन्छौँ।
जस्तै कि अस्ति तपाईँहरूले काठ तस्करलाई पक्रिनु भयो होइन, त्यो केस अहिले के भइरहेछ, कतातिर त्यो केस अहिले चलिरहेछ, त्यो अलिकति बताइदिनुहोस् न।
यो क्वेसन त मलाई होइन, नगर के अरे हाम्रो अब वन विभाग, वडा कार्यालय विशेष गरेर र नगरपालिकासँग क्वेसन गर्नुपर्ने थियो। मेरो जिम्मेवारी चाहिँ तपाईँहरूले जसरी मेरो फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, मैले पनि त्यही गरेँ। म एउटा नागरिक भएको हैसियतले मैले त्यहाँनिर चाहिँ यसरी खाल्टो खनेर चाहिँ 28वटा टोना, सङ्खुवाको टोना लुकाइराखेको छ भनेकोले गर्दाखेरि म मिटिङ छोडेरै म गएँ वहाँनिर। जाँदाखेरि नभन्दै भक्काभक चाहिँ प्रहरीहरूले खाल्टो खनेर निकालिरहेको रहेछ। अनि त्यो देखेपछि मैले तुरन्तै फेसबुक लाइभ गरिहालेँ। मैले लाइभ गरिसकेपछि 4-5 लाख सिङ्गो धराने जनताले चाहिँ पक्कै पनि त्यो लाइभ हेरिसक्नु भएको छ। अब मैले गर्नुपर्ने चाहिँ म एउटा कार्यकारी पदमा नभएकोले गर्दाखेरि मैले चाहिँ बाहिर ल्याउनु पर्ने जिम्मेवारी मैले ल्याएँ। त्यो सही या गलत के छ त्यो आफ्नो ठाउँमा छ, तर सही भए पनि गलत भए पनि त्यसको छानबिन गरेर स्पष्टीकरण आउनुपर्ने, प्रतिवेदन आउनुपर्ने। नगरपालिकाबाट पनि त्यस्तो केही कुरा सुनेको छैन, वडाबाट पनि केही सुनेको छैन, वन विभागबाट पनि केही सुनेको छैन, इलाकाबाट पनि केही आएको छैन। त्यसैले गर्दाखेरि हो यस्तै चाहिँ गैर जिम्मेवारी कामहरू चाहिँ हामी नगरौँ क्या, होइन? हामीले जब कुनै यो ठाउँमा गलत भइरहेको छ भने यो किन गलत भयो, यो काठ किन निकाल्यो, कसले निकाल्यो, के कारण निकाल्यो, छानबिन त हुन पर्यो नि त। एउटा साधारण नागरिकले त्यो काठ लुकाएको भए आज त्यसलाई काठ चोरको मुद्दा लागेर जहाँ अब भनौँ उसको जीवनै बर्बाद हुन्थ्यो, आज त्यो खास हुने हो कि होइन भन्नुहोस् न। अनि नागरिकलाई चाहिँ कानुन लाग्ने अनि उपभोक्ता समितिलाई चाहिँ कानुन छानबिनै नगर्ने, सोधपुछै नगर्ने, यो के पारा हो? जहिले पनि जनताले नै जनता पीडित हुनुपर्ने, जनताले नै सजाय हुनुपर्ने, जेल जान पर्ने, मर्न पर्ने। तर अब अलिकति पहुँचवाला भएकोहरूलाई चाहिँ सोध्न त पाइयो नि त, किन सोधिरहेको छैन?
राजनीतिक गन्ध आएको भन्ने तपाईँको शङ्का हो?
त्यही हो, अब त्यही भएर त आजसम्म सोधपुछ के गरेको छैन। मेरो भनाइ चाहिँ सोधपुछसम्म किन गरेन? मैले यो सामाजिक सञ्जालमा भाइरल भइसकेको छ, न्युज आइसकेको छ भनेपछि त कमसेकम तपाईँको बारेमा मैले कुरा निकालिसकेँ, तपाईँ निर्दोष हो कि अथवा दोषी हो, तपाईँले स्पष्टीकरण, तपाईँसँग स्पष्टीकरण त लिन पऱ्यो नि त, किन लिइरहेको छैन? तपाईँसँग लिन पऱ्यो नि त, किन आजसम्म मौन छ? आज यतिका दिनसम्म मलाई सोध्छ जनताहरूले काठ तस्कर के भइरहेछ के अरे कुरा। अब म त कार्यकारी पदमा त छुइनँ, म त कुनै वडामा पनि होइन भनेपछि त म त एउटा साधारण जनता भएर त्यहाँ जाँदा गएर निकालेको कुरा। अब त्यो सम्पत्ति राज्यको सम्पत्ति हो, त्यो नगरपालिकाको सम्पत्ति, वडाको सम्पत्ति, त्यो खोज्ने अधिकार कसको भन्दाखेरि त स्थानीय सरकारको, मेरो होइन। मैले त खोजेको, मैले गरेँ, बाहिर ल्याइदिएँ। तपाईँहरूको हाम्रो सम्पत्ति यसरी लुकाएको छ है खाल्टो खनेर, अब यो सम्पत्तिको छानबिन गर्नु पर्यो। यो अहिले मात्रै भएको हो कि पहिले विगत कैयौँ वर्षदेखि भएको हो कि त्यसको छानबिन गर्नु पर्यो भनेर त मैले भनेकै हो त फेसबुक लाइभमा। तर आजसम्म केही भएकै छैन, गरेकै छैन। अब मलाई सोध्नुहुन्छ तपाईँहरू, मलाई त थाहै छैन। मैले त जिम्मा लगाइदिइसकेँ वडा र नगरपालिकालाई। अब तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा, तपाईँहरूको यो बन्दुक हो, एसएलआर, के भन्छ नि बन्दुक, के भन्छ एसएलआर के भन्छ हो, त्यो बन्दुक हो, हतियार हो। अब यो हतियार AK-47 अब यसलाई बोकेर तपाईँहरूले नगरपालिकासँग सोध्नुहोस्, वडा 15मा गएर सोध्नुहोस्, त्यो काठ त काठ निकालेको काठको अवस्था के छ, कसले निकालेको, कसले के गरेको, कुन प्रयोजनको लागि निकालेको, किन न के अरे निकाले खाल्टो खनेर गाड्दाखेरि स्थानीय सरकारलाई किन जानकारी दिएन, वन विभागलाई किन जानकारी दिएन, यहाँनिर त गलत यो तस्करीको गन्ध आइरहेको छ भनेर ठाडो क्वेसन गर्ने अधिकार तपाईँहरूको छ, तपाईँहरूले गर्नुहोस्। यति चाहिँ मैले भने होइन त, हो कि होइन? मैले त निकालिदिएँ नि त बाहिर।
एउटा सचेत नागरिकले निभाउनु पर्ने कर्तव्य भूमिका उहाँले निर्वाह गर्नुभयो।
म त राजनीतिको कुनै पार्टीको मान्छे भएर निकाले होइन, म त एउटा साधारण जनता भएर मैले सार्वजनिक गरिदिए हो, यहाँ चाहिँ यस्तो हुँदैछ है भनेर।
अब त्यसपछि भनेको त त्यसमा सम्बन्धित निकायले ध्यान दिनु पऱ्यो नि त। त्यसको लागि त लुकाएर राखेको कुरालाई जब त्यसरी आइसक्यो भनेपछि त्यसलाई त के हो रहेछ भनेर छानबिन गर्नु पऱ्यो नि त।
अब किन खाल्टो खनेर गाड्यो त्यो क्वेसन सोध्ने अधिकार त स्थानीय सरकारको हो नि त, सोध्न पर्यो नि त, तर आजसम्म किन सोधे छैन?
हामीले फलोअप दाइलाई थाहा होला, प्रवीण दाइलाई, तर त्यस हिसाबमा उहाँले जसरी त्यो भइसकेको छ, जसरी मान्छेमाथि सबै कुरा भाइरल भएर पुगिसकेको छ होइन, समाचार बनिसकेको छ, अब सम्बन्धित निकायको ध्यान त्यसमा गएन, अब के भयो भनेर त तपाईँहरूले चाहिँ गएर बरु अब वन विभागमा, नगरपालिकामा गएर अथवा त्यो वाडामा गएर सोध्नुपर्ने हो कि, अनि उनीहरूले के जवाफ दिँदा रहेछन् अनि त्यो थाहा हुन्छ नि त।
त्यो एउटा चाहिँ छ।
हामी जनतालाई पनि, हामीले पनि तपाईँहरूको पत्र पत्रिकाबाट थाहा पाउँथ्यौँ नि त यो कुराहरू होइन।
र अन्तमा म एउटा कुरा जोड्न चाहेँ, म अलिकति हाम्रो धराने जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो प्ले कार्ड लिएर घाममा सेकिनुको अर्थ हामीलाई कुनै पनि पब्लिसिटी चाहिनु पनि होइन। तपाईँलाई थाहा छ नगरपालिकामा त्यो वर्षौँदेखिको भ्रष्टाचार भएको कुरा भनेर थाहा छ। आयोजनाको नाउँमा परियोजनाको नाउँमा भ्रष्टाचार भएको कुरा पनि तपाईँलाई थाहा छ। मैले पनि नि त्यो कुराहरूलाई सार्वजनिक गरेको अवस्थामा तपाईँहरूको पनि जिम्मेवारी र दायित्व रहन्छ। कमसेकम एउटा तपाईँहरूले लोगो लिएर यो प्ले कार्ड लिएर आधा घन्टा भए पनि यहाँनिर उभिदिनु सोमबारको दिन। सम्पूर्ण सचेत नागरिक, धरानीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, धरानमा भएका हरेक गतिविधि विरुद्ध हामी उभिन पर्छ। मेयर साहबलाई हाम्रो सपोर्ट छ र मेयर साहबले पनि कानुनी कारवाही गर्न रत्तिभर पनि खुट्टा नकमाइयोस् भन्न चाहन्छु। यति भन्दाखेरि मैले मेयर साहबको विरोध गरेको हो भनेर कोही कसैले नसम्झिनु होला। हामी मेयर साहबको साथमा छौँ, तर मेयर साहबले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही खोजी खोजी पुराना आज जसरी गृहमन्त्रीको 30औं वर्षदेखिको कुहिएको फाइलहरू टकटकाएर आज अपराधीहरूलाई कारवाहीको भागीदारी बनाइराख्नु भएको छ प्रधानमन्त्रीज्यूले, त्यस्तै गरेर हामीले पनि मेयर साहबलाई एउटा हौसला दिनुपर्नेछ, के अरे साथ दिनुपर्नेछ र मेयर साहबले पुराना कुहिएका फाइलहरू कोट्याउनुको लागि मुटु नकमाउनुहोस्, खुट्टा नकमाउनुहोस्, डर टेकेर जुन उद्देश्य हिजो हामीले अभियानको क्रममा लिएर चाहिँ हामी आएका थियौँ त्यही उद्देश्य त्यही खुट्टा दह्रो लिएर चाहिँ तपाईँले फाइलको त्यो धुलो टकटकाएर बकाइदा कारवाहीको भागीदारी अगाडि बढाइदिनु हुन म अनुरोध गर्न, हाम्रो सबैजना हामी चाहिँ अब जति पनि संलग्न छौँ हामी सबैजना अनुरोध गर्न चाहन्छौँ।
तपाईँको भनाइ चाहिँ यहाँ पनि भ्रष्टाचारी भइरहेको छ भने फाइलहरू निकाल्नु पर्यो भन्ने।
अब विगतदेखि त भएको छ भनेर त हामीले त त्यही पाठ पढाइएको त नि अभियानको क्रममा होइन।
हजुर।
मेयर साहबले त बोकेर हिँड्नु भएकै हो त्यो। अब त्यो धुलो लागेको फाइल त टकटकाउनु पऱ्यो नि त, होइन त?
सत्य तथ्य बाहिर निकाल्नु पर्यो।
बाहिर पऱ्यो नि त। मैले भ्रष्टाचारको फाइल फल्ना ठाउँमा चाहिँ यस्तो भ्रष्टाचार भएको छ भनेर मैले प्रमाण बोकेर हिँड्छु भने भोलि म ठाउँमा पुगिसकेँ त मैले त्यो धुलो टकटकाउने हो नि त। त्यहाँनिर त म त के अरे प्रतिनिधिको रूपमा हुँदैन, म त कारवाहीको रूपमा भएपछि एउटा भ्रष्टाचार विरुद्धको उसमा उभिएको एउटा अभियन्ता हुन्छु नि त। कारवाही गर्ने ठाउँमा पुगेपछि कारवाही गर्नुपर्छ। जसरी आज चाहिँ अब भनौँ न प्रधानज्यूले बल्ल आज मुटु दह्रो पारेर चाहिँ फाइल पठाएर कारवाही गर्नुभएको छ।
नक्कली शरणार्थीहरूको लागि होइन।
सानो आज हो, हेर्नु न, आफ्नै नेपाली जनतालाई शरणार्थी बनाएर, माटोविहीन बनाएर, नागरिकताविहीन बनाएर, एउटा शरणार्थी बनाएर थोरै पैसाको लोभमा लालचमा यिनीहरू कस्तो गिदड रहेछ भन्ने कुरा त स्पष्ट पारिसक्यो।
त्यहाँ पनि त अलिकति अब जस्तै अब सर्वसाधारणलाई चाहिँ हतकडी लगाउने, उहाँहरूलाई चाहिँ हतकडी नलगाउने, यो पनि सन्दर्भ आएको छ नि त।
यही त छ, यो छ, यो विभेद छ क्या, यही विभेद छ।
हो,
त्यसले गर्दाखेरि चाहिँ अब जति पनि एडिबीको भ्रष्टाचारको कुराहरू छन् होइन, अब गोपाई क्याम्पको भ्रष्टाचार छ, अब काठ तस्करको कुरा, अब उपभोक्ता समितिको आडमा भित्रभित्र कसरी काठ चाहिँ तस्कर हुँदो रहेछ भन्ने तस्कर भयो त भएको होला नि त, खाल्टो खनेर गाडी त तस्करै भनौँ न त। भनिसकेपछि यस्ता कुराहरूलाई उजागर हामीले गर्दा गर्दै पनि नजरअन्दाज नगरिदिनु हुन मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु। हामी तपाईँकै साथमा छौँ, तर तपाईँले खुट्टा कमाउनु भएन, के अरे मुटु दह्रो पार्नु पर्यो।
त्यसको लागि पछि तपाईँहरू हुनुहुन्छ भनौँ।
हामी छौँ साथमा। हस्, धन्यवाद यहाँ सबैजनालाई है।
हस् हस्, thank you.